सेल बनाउन आउँदैन थियो। सेल बनाउँदाखेरि कतिचोटि हात पोल्यो पोल्यो। आजकल चाहिँ डर लाग्ने भएर सोली प्रयोग गर्छु मैले, सजिलो पनि हुन्छ। चाडपर्व जे नै भए पनि सेल is mandatory भने जस्तो लाग्छ कि। यो चाहिँ मेथी राखेको छु फर्मेन्टेसनको लागि। मेथी राख्यो भने चाहिँ सोडा राख्नु पर्दैन, पहिल्यै ल्वाङ सुकमेल यसरी भिजाइदियो भने चाहिँ फ्लेभर राम्रो आउँछ, चामलसँगै पिसिन्छ नि त। रातभरि यसलाई भिज्न छोडिदिइसकेपछि यत्तिको ढाडेको हुन्छ, मेथीहरू सबै मरमसलाहरू ढाडिन्छ, चामल पनि ढाडिराखेको हुन्छ, सजिलो भयो ग्राइन्डरमै गर्दाखेरि होइन। अनि सुरु सुरुमा चाहिँ यो मेथी राखेर सेल पकायो, अनि तातो तातो खाँदाखेरि तितो तितो हुन्थ्यो है, अनि कस्तो नमिठो सेल भने जस्तो लाग्थ्यो कि। तर अलिकति सेलायो भने चाहिँ सेललाई साह्रै राम्रो फ्लेभर दिँदो रहेछ मेथीले। गर्दै गर्दै जाँदा सिकेको मैले पनि धेरै कुरा समय परिस्थितिले व्यवहारले सिकाउँदो रहेछ होइन। मलाई पनि यति धेरै खानेकुराहरू बनाउन, खाना बनाउन मन लाग्ने पनि मेरै परिस्थितिले बनाएको हो। ग्राइन्डरमा गर्छु सधैँभरि म, यत्तिको थिक ब्याटर राख्यो भने र अलिकति दरदरा टाइपको पिन्यो भने चाहिँ मस्त सेलमा काँडा पनि निक्लिन्छ। यसपालि चाहिँ मलाई आफूलाई पनि सेल खान मन लागेको थियो, अनि मैले ब्राउन सुगर र घिउ राखेको छु। घिउ चाहिँ थोरै नै राखेको छु है, धेरै घिउ राख्यो भने चाहिँ सेल फाँडिन्छ, तर घिउको मात्रा चाहिँ थाहा हुन्छ के सेल बनाउँदै जाँदा घिउ पुग्यो कि पुगेन भनेर। अनि यो सेलसँग चाहिँ साँधेको आलु एकदमै मिठो हुन्छ, सुहाउँछ पनि, छिटो पनि यही हुन्छ पकाउनलाई, मिल्छ पनि सेलसँग। अनि मैले चाहिँ त्यही नै गरेँ। अब हतार पनि भइसकेको छ दर पकाउनको लागि। अब सानो बेलाको छुट्टै याद छ है, ठुलो भइसकेपछि पनि सबै बुवा आमाले गर्नुहुन्थ्यो, रमाइलो पनि हुन्थ्यो। अब माइतीको आँगन नटेको पनि कति भइसक्यो, आफ्ना पनि बच्चा बच्ची छन्, बच्चाहरूलाई पनि त सम्झना स्वरूप त केही दिनु पर्यो नि त आमा भइसकेपछि। अनि मन आत्तिराखेको छ। यता सिटी लगाउन आलु छोडिदिएँ, लसुन खोलेर पिनिसकेँ। अब यसमा चाहिँ मैले खुर्सानी मस्त मसक्क हुने गरी भुट्छु कि। यो साँधेको आलुमा चाहिँ यो फ्लेभर एकदमै राम्रो हुन्छ, मस्केको खुर्सानी सुकेको एकदम राम्रो हुन्छ। अनि त्यसपछि गोलभेडालाई पनि मैले 5-7वटा काटेर यही तेलमा राखिदिन्छु, थोरै नुन राखेर छोपिदिन्छु। अब यो पाक्दै गरुन्जेलसम्म चाहिँ अब आलु खोल्नु पर्यो। तात्तातै बोक्रा खोलिदियो भने चाहिँ सर्लक्क आलुको बोक्रा निक्ली पनि हाल्छ। अनि अब अहिले चाहिँ आलु हामी काट्दैनौँ, आलु सेलाउनु पर्ने हुन्छ कि, नत्र फाँडिन्छ। हामी त साँध्छौँ नि त आलुलाई। अनि मैले नि सिकेको, कति सिकिन्छ सिकिन्छ परिस्थितिले होइन। अघिको लसुन खुर्सानी अनि गोलभेडालाई यसरी पिनेर सट्ट निकालेँ। एउटा काँचो प्याज पनि यसमा मैले राखेको छु, छोरीलाई साह्रै मनपर्छ। बिरेनुन र टिमुरको धुलो एकदम सुहाउँछ टक्क परेर। अघिको त्यो पेस्ट बनाएको थियो नि गोलभेडाको, त्यसलाई हालिदिने, सर्लक्क चलाउदिने, अनि नुन सरक्क आवश्यकता अनुसार। अनि मजाले प्यानमा तेल तताएर मेथी मसक्क भएपछि बेसार यसरी फुराइदियो, झ्वाइक्क झानिदियो। म चाहिँ 2 इन 1 5वटा 7वटा हात सँगसँगै लिएर काम गर्दैछु। दर हाम्रो बन्नै बाँकी छ, सेल खाइसकेपछि अनि दर खाने योजना हामी बनाइराखेका छौँ। बच्चाहरू चाहिँ कुरिराखेका छन्, म चाहिँ धमाधम काम गरिराखेको छु। हाम्रो चाहिँ आजको हालखबर यस्तो छ।